निर्माण व्यवसायी संघ कैलालीको 25औं वार्षिक साधारण सभा सम्पन्न भएको छ। शुक्रबार धनगढी उपमहानगरपालिकामा एक कार्यक्रमका बीच 25औं वार्षिक साधारण सभा सम्पन्न भएको हो। कार्यक्रममा सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री त्रिलोचन भट्टले निर्माण व्यवसाय मैत्री कानून बनाउन प्रदेश सरकार तयार रहेको बताउनुभयो।
समस्याहरू, सरकारी समस्याहरूलाई हल गर्ने कुरा सरकारले गर्ने कुरा हो र जो हामी त्यसको लागि तयार पनि छौँ, हामी गर्छौँ त्यसलाई। हामीले भनेका छौँ हिजोको खरिद ऐन जो अन्तर्गत कामहरू भइरहेका छन् त्यहाँ के समस्याहरू छन् र त्यसलाई सङ्घीय सरकारले संशोधन गरेर पनि जानुपर्छ भन्ने कुरा हामीले राखेका छौँ र भोलि प्रदेशमा बन्ने त्यस्ता कानुनहरूलाई निर्माण व्यावसायिक सङ्घसँग मैत्री कानुन बनाउने कुरा र तपाईहरूलाई काम गर्न सहज बनाउने कुरामा।
कार्यक्रममा धनगढी उपमहानगरपालिकाका प्रमुख नृपबहादुर ओडले उपभोक्ता समितिबाट भन्दा निर्माण व्यवसायीबाट निर्माण कार्य गराउन तयार रहेको बताउनुभयो।
धेरै निर्माण व्यवसायी साथीहरू अरबौं रुपियाँको योजनाहरू कब्जा गरेर बसिराखेको अवस्था पनि छ। यसलाई पनि जिल्ला कार्य समिति लगायत केन्द्रीय कार्य समितिले यसलाई पनि व्यवस्थित गर्नु पर्यो कि सबैले काम पाउनु पर्यो, सबैले काम गरेर अगाडि बढ्नुपर्ने किसिमको प्रवृत्ति र परिस्थिति त यहाँले पनि सिर्जना गर्नु पर्यो। यसमा हामीले के गर्नुपर्ने छ, स्थानीय सरकारले गर्नुपर्ने कामहरू यहाँका पक्षमा।
प्रमुख ओडले सबै निर्माण व्यवसायी मिलेर काम गरे निर्माण व्यवसायको विकास हुने बताउनुभयो।